नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन अहोरात्र खटिएको प्रमुख आयुक्तको भनाई, बिथोल्ने सपना नदेख्न चेतावनी। उम्मेद्वार मत माग्न व्यस्त रहँदा मतदातामा देखिएन खासै उत्साह, पटक पटक जिताएर पठाउँदा पनि काम नगरेको प्रतिक्रिया। नवलपरासी क्षेत्र नम्बर 1 को चुनाव पनि रोचक हुने अनुमान, राजनीतिका माहिर खेलाडी त्रिपाठी र अर्बपति चौधरी प्रतिस्पर्धामा। नयाँ क्रान्तिका लागि चुनाव बहिष्कार गरेको मोहन वैद्यको प्रतिक्रिया, राज्यका सबै अंग निकम्मा भइसकेको प्रतिक्रिया। र पाकिस्तान आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, सेमी फाइनलमा न्युजिल्यान्ड पराजित। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आयोग सक्षम रहेको बताउनु भएको छ। आयोगको कार्यालयमा आज युवासँग निर्वाचन आयोगको संवाद कार्यक्रममा थपलियाले आयोग निर्वाचन स्वच्छ, भयरहित, निष्पक्ष ढंगले सम्पन्न गर्न मैदानमा खटेको बताउनुभयो। उहाँले आयोगको आग्रहलाई अवहेलना गरी निर्वाचन गतिविधि नबिथोल्न समेत आग्रह गर्नुभयो। उहाँले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत दलप्रति इंगित गर्दै निर्वाचन बेथोल्नका लागि कुनाबाट अनावश्यक रूपमा गुलेली चलाउन नचलाउन चेतावनी समेत दिनुभयो।
चाहिँ निर्वाचन व्यवस्थापनको सन्दर्भमा स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको निम्ति हामी एक किसिमले यो चाहिँ मेसिन गन बोकेर फिल्डमा उत्रेका छौँ। अहिले हामी मैदानमा छौँ, यो निर्वाचनको मेसिन गन बोकेका छौँ। कहीँ कतै कुनाबाट गुलेली ताक्नेहरू पनि हुन सक्छन्, त्यसलाई हेरिदिने काम तपाईँहरूको हो। तपाईँहरूले पत्ता लगाइदिनु पर्यो। अनावश्यक रूपमा गुलेली चलाएर मट्याङ्ग्राको नाश नगरिदिनुहोस् भनेर तपाईँहरूले भनिदिनु पर्यो।
प्रमुख निर्वाचन आयुक्त थपलियाले हरेक निर्वाचनमा निर्वाचित हुनेको संख्या भन्दा पराजित हुनेको संख्या ठूलो हुने भन्दै पराजितहरूलाई पनि अङ्कमाल गरेर अघि बढ्न सक्ने वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि संसदीय समितिले 15 दिन अघिबाट नै मदिरा निषेध गर्नुपर्छ भने पनि आयोगले भने 3 दिन अघिबाट मात्रै रोक्न आग्रह गरेको बताउनुभयो। निर्वाचन आयोगले मतदाता शिक्षालाई थप प्रभावकारी बनाउने भएको छ। गत स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको भन्दै आसन्न निर्वाचनका लागि भने टोल टोलमा पुगेर पुनः मतदाता शिक्षा प्रभावकारी बनाउने अभियान सञ्चालन गरेको हो। मतदाता शिक्षा प्रभावकारी बनाउन आयोगले स्थानीय तह मार्फत प्रत्येक ओडामा मतदाता शिक्षा कार्यक्रममा कार्यकर्ता खटाएको छ। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले कार्तिक 18 गतेदेखि नै मतदाता शिक्षा सुरु गरेको बताउनुभयो।
देखि निर्वाचन आयोगले गत स्थानीय तहको निर्वाचनमा स्थगन गरेको, फिडब्याककै आधारमा स्थगन गरेको, किनकि त्यसमा फिडब्याक के आएको थियो भन्दा मतदाता शिक्षा कार्यकर्ताहरू सबै घरमा अथवा सबै मतदाता समक्ष पुग्न नसकेको, निष्पक्ष नभएको, ठुलो खर्च भएको तर उत्पादनमूलक अथवा प्रभावकारिता न्यून रहेको भन्ने फिडब्याकको आधारमा हामीले स्थगन गरेका थियौँ। र स्थानीय तहको निर्वाचन पछाडि प्राप्त फिडब्याककै आधारमा चाहिँ फेरि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न लागि छ।
सहप्रवक्ता अर्यालले निर्वाचन आयोगले राजनैतिक दलका उम्मेद्वारहरूलाई मतदातासँग मत माग्ने मात्रै नभएर मत हाल्न सिकाउन आग्रह गरेको बताउनुभयो। उहाँले राजनैतिक दलमा उम्मेद्वारले मत माग्न जाँदा मत हाल्ने तरिका सिकाउँदा मतदाता शिक्षा थप प्रभावकारी हुने उहाँको भनाइ छ। आसन्न मंगिरमा हुन लागेको संघीय निर्वाचन आउन 11 दिन बाँकी छ। प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वार मत माग्न जनताको घर घरमा जाने गरेका छन्, तर सर्वसाधारणलाई वास्ता छैन। पटक पटक चुनाव जिताएर संसदमा पठाए पनि काम गर्न नसकेको गुनासो उनीहरूले गरेका छन्।
यसअघिको निर्वाचनमा चुनाव आउन बित्तिकै नागरिकले घर घरमा दीपावली समेत मनाउने गरेका थिए। तर यसपटक भने मत माग्न आएका नेताहरूको कुनै वास्ता गरेको देखिएको छैन। जनताले मत माग्न आएका नेताहरूलाई योभन्दा अघि के गर्यो भनेर प्रश्न समेत गर्ने गरेका छन्। भोट माग्न घर दैलोमा सामान्य जनसहभागिता देखिएपछि भोट माग्न गएका नेताहरूले नमस्कार गर्दै हिँड्ने गरेका छन्। आफ्ना नारा लिएर घर घरमा जनताका समस्या बुझ्न जाने गरेका उनीहरूलाई जनताले कौसीबाट टुलु टुलु हेर्ने गरेका छन्। यता मत माग्न गएका नेताहरूले जनतामा नेताहरूप्रति वितृष्णा देखिएको बताएका छन्।
अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय टोलवासी दाजुभाइ तथा दिदी।
चुनावी घर दैलोमा जनताको साथ नपाएपछि नेताहरू चुनाव प्रचार प्रसारको शैलीमा समेत परिवर्तन गरेका छन्। उनीहरूले ठूलो आवाजमा डेक बजाउने र माइकिङ गरेर प्रचार प्रसार गर्ने गरेको पाइएको छ।
राष्ट्रदेव पशुपतिनाथ र नारायण भगवानको हाम्रो यो अति सुन्दर देश र हामीले इच्छाएका, हामीले चाहेका।
काठमाडौँमै मत माग्न हिँडेका उम्मेद्वारलाई मतदाताले खास वास्ता नगरेको देखिएपछि नेताहरूले नै जनतामा खास उत्साह नदेखिएको टिप्पणी गरेका छन्।
एउटा शुभेच्छा देखिन्थ्यो, त्यो उत्साह शुभेच्छा देखिन्छ नै। अब मेरो सन्दर्भमा चाहिँ यो नेपालको राजनीतिक नेतृत्व परिवर्तनको निम्ति प्रयत्न गरी जुन सङ्कल्प गरेको छु, त्यो सङ्कल्पसँग जोडिएर शुभेच्छाहरू चाहिँ जानुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, हुनुपर्छ, अब बदल्नुपर्छ भन्ने आशयको शुभेच्छाहरू मैले धेरै रहेको पाउँछु। प्रत्येक निर्वाचनमा डराउँछु। निर्वाचनमा डराउने भनेको के हो भने त्यसले एक त आफूलाई अनुशासित र व्यवस्थित राखिराख्छ।
यसअघि 2074 सालमा भएको आम चुनावमा जनताको सहभागिता र साथ उल्लेख्य रहेको भए पनि नेताहरूले गरेका बाचा र प्रतिबद्धता पूरा गर्न नसक्दा जनतामा नेताहरूप्रतिको विश्वास गुमेको आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
चुनाव आउन अब 11 दिन मात्रै बाँकी छ। उम्मेद्वारहरू घरदैलो अभियानमा व्यस्त छन्। यता उपत्यकामा रहेका देशका विभिन्न जिल्लाका मतदाता भने चुनावप्रति उत्साही देखिएका छन्। चुनावका लागि मत हाल्न जिल्ला जाने तयारी गरिरहेका मतदाता देशको विकास गर्ने उम्मेद्वारलाई मतदान गर्ने बताउँछन्।
चुनाव आउन एक साता बढी समय रहेका बेला मतदातामा भने उत्साह देखिएको छ। काठमाडौँमा भेटिएका विभिन्न जिल्लाका मतदाताहरूमा भने उत्साह देखिएको छ। काठमाडौँमा भेटिएका सिन्धुपाल्चोकका टीकामान तामाङ चुनावमा भोट हाल्न उत्साहित रहेको बताएका छन्। उनले आफूसँगै अरूलाई पनि मतदानका लागि जिल्ला जान प्रेरित गर्ने तयारीमा रहेको बताएका छन्।
उत्साहित त छु, उत्साहित छु। भोट त हाल्नु परि नै हाल्छ जसरी पनि। हुन त नेपालको पार्टी विपार्टी भन्ने कुरो थोरै विपरीत ढङ्गमा छ नै होइन, देश स्थिति नै विपरीत ढङ्गमा छ।
काठमाडौँमै भेटिएका कालीकोटका अर्का मतदाता पनि चुनावमा मत दिन जिल्ला जाने पक्षमा देखिएका छैनन्। कुनै पनि राजनीतिक दलका उम्मेद्वारलाई मत हाल्ने मनसायमा छैनन्। उम्मेद्वारलाई विजयी बनाएपछि फर्केर नहेर्ने प्रवृत्तिका कारण मतदानका लागि जिल्ला नजाने उनको भनाइरहेको छ।
मेरो घर चाहिँ उता पश्चिम कालीकोट हो। अहिले चाहिँ अब टाढा छ, अब काठमाडौँदेखि जान आउन पनि टाढा हुने, भाडै खर्च बढी हुन्छ, त्यही भएर
भनेपछि चुनाव आए पनि उत्साह चाहिँ छैन त्यति तपाईँ?
उत्साह छैन, किनकि अब भने जस्तो अब पहिला अब मान्छे व्यक्ति हेरेर हाल्ने हो होइन। अब यही हो माओवादी काङ्ग्रेस एमाले जुनले हाल्दा पनि अहिले गठबन्धन छ, गठबन्धन जसले हाले पनि विकास चाहिँ गर्ने होइन। अनि भोट हालेर के गर्नु, त्यही व्यक्तिहरू आउने उनी नै हुन्, छानिने चाहिँ उनी हुन्।
त्यस्तै काठमाडौँमै भेटिएका दोलखाका अर्का मतदाता जितवीर लामा भने चुनावमा मतदाता उत्साहित नदेखिएको बताउँछन्। राजनीतिमा केही समय बिताएका लामाले कार्यकर्तामा चुनावप्रति उत्साह देखिएको भए पनि मतदानमा भने उत्साह नरहेको उनी बताउँछन्।
पार्टीका कार्यकर्ता र जनताबीच सुसम्बन्ध राख्ने किसिमको प्रक्रिया प्रणालीमा चाहिँ केही ह्रास आएको मैले देख्छु। नेताहरू, दलका कार्यकर्ताहरू सबै नै त्यो जनतारूपी पानीको सतहमा जनतामा जनजागरण आउने किसिमको स्थितिमा, व्यापक सचेतना आउने किसिमको स्थितिमा चाहिँ मैले गइरहेको पाउँदिनँ।
यता चुनावमा भोट माग्न घर दैलो अभियानमा व्यस्त रहेका नेताहरू पनि यसपालिको चुनावमा जनता उत्साहित नदेखिएको स्वीकार गर्छन्। यस अघिका चुनावमा मत दिएका उम्मेद्वारले भनेका बाचा पूरा नगरेका कारण कतिपय मतदाता भने धेरै उत्साहित देखिएको छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। उम्मेद्वारले मत माग्दै घरदैलो गरिरहँदा आगामी निर्वाचनको परिणाम कस्तो आउला, कसले सरकार बनाउला, को प्रधानमन्त्री बन्ला जस्ता जिज्ञासा उठिरहेका छन्। अघिल्ला चुनावमा जिताएर पठाएकाहरूले काम गरेनन् भन्ने गुनासो पनि मतदाताले गरिरहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, मतदान गर्न कतिको उत्साहित हुनुहुन्छ?
पक्कै पनि यहाँका मतदाताहरू त्यस रूपमा उत्साहित भएका छैनन् र उहाँहरूको कहीँ न कहीँ निराशा छाएको छ र त्यो निराशा पनि अहिले आउने निर्वाचनमा पनि देखिएको छ। हामी आशा गर्दछौँ आउने निर्वाचनबाट पक्कै पनि आउने निर्वाचित जुन प्रतिनिधि सभाको सदस्य, प्रदेश सभाको सदस्य जुन हुनुहुनेछ, पक्कै पनि यस जिल्लाको, यस नगरको पक्कै पनि एकदम राम्रो तरिकाले आगामी चौतर्फी विकास गर्नुहुनेछ र खास गरी यस क्षेत्रमा शिक्षा स्वास्थ्यको बहुत आवश्यकता रहेको र साथसाथै जनकपुर धाम पर्यटनको रूपमा पनि पर्यटकीय सहरको रूपमा रहेको हुँदा यसलाई पर्यटकीय रूपमा कसरी, पर्यटकीय सहरको रूपमा कसरी विकास गर्ने त्यसमा पनि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ।
आदमी सब जे मन लगा के अपन निर्वाचन पे ध्यान दऽ कऽ पूरा लाइफ देलकै, अपन नेता सबके ड्यूटी छलै, से आब नहि देख रहल छै। नहि देख रहल के कारण छै कि नेता सब जे जीत के जाइ छै ओकरा विश्वास रहै छै कि हमरा सबके कुछ कऽ के देत, हमर गाँवके चाहे हमर शहरके चाहे हमर देशके विकास करत, पर ओ नहि कहि रहल छै। अपना ठाउँ बनाबैमे लागि जाइ छै, अपन पेट भरैमे लागि जाइ छै, अपन घर बनाबैमे लागि जाइ छै, अपन अपन सम्पत्ति बनाबैमे लागि जाइ छै, पर जनताके पछाडि छोड़िके अपन अगाडि बढ़ि जाइ छै। पर ओ देखलाके बाद जनता सबके कुछ आँखि खुलल जकाँ लागि रहल छै कि जनता सब सोचि रहल कि अपन टाइमो वेस्ट करू और उपलब्धि कुछ नहि भऽ रहल है, बस ओहि लऽ कऽ एहिबेर जनता सबके ओते हलचल नहि देख रहल छै निर्वाचन प्रति।
ए मङ्सिर 4 गतेको चुनावलाई म भोट हाल्नेछु। मेरो घर चाहिँ टिकाथली महानगर महालक्ष्मी नगरपालिका 5 नम्बर हो र सबैले हालुन् भन्न चाहन्छु म।
अब नेपालीलाई हामी सबै नेपाली दाजुभाइले हामी चुन्ने हो होइन। अहिलेसम्म त मैले यो काङ्ग्रेसमा कुन पार्टी उठेको पनि थाहा छैन, हाम्रो गाउँमा प्रचारमा आएको पनि छैन, एमाले पनि थाहा छैन, ऐसा पनि थाहा छैन होइन। अब आफ्नो कला हो होइन, अब कला चाहिँ दिएर आफ्नो एरियाको चाहिँ सफा राम्रो होस् न भन्ने सोचेर खायो भने हामीले दिने हो उसलाई।
पुरानो नेता भन्नु अब पुरानो नेताले पनि अब काम गरेको छैन भन्नु त मिल्दैन, उहाँले पनि काम गरेकै छ होइन। अब अलि युवामा लाई अलिकति प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ हामीलाई।
हरेक कुराहरू छन्। अब संविधानदेखि लिएर चाहिँ हरेक यो भनौँ न देशमा आएको सङ्कटदेखि लिएर हरेक कुरामा चाहिँ जे होस् काङ्ग्रेसले नै अगाडि बढेर काम गरिरहेको अवस्थामा त्यही भएर चाहिँ अब काङ्ग्रेसले नै यसपटक पनि भोट दिएर चाहिँ ठुलो दल बनाएर पठायो भने केही देशमा केही स्थिरता आउला कि भन्ने सोच।
अब जसलाई भोट हालेर जसलाई जिताए पनि हुने केही होइन जनतालाई, होइन? अब यो भऱ्याङ चढ्ने, माथि जाने, आफै मोज गर्ने त रहेछन् नि।
एकदम खुसी छ, एकदम राम्रो लाग्छ। हामी यो चाहिँ इच्छा लागेको व्यक्तिलाई दिने हो, दिने पार्टीलाई भने मेरो आफ्नै अब गाउँ हो, गाउँमा गएर हामी परिवार मिलेर एउटा एकजना व्यक्तिलाई इच्छा लागेको व्यक्तिलाई हाल्ने हो।
मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि विभिन्न राजनैतिक दलहरूले चुनावको प्रचार प्रसार गरिरहेका छन्। प्रचार प्रसारसँगै जनताको घर दैलोमा जाने र आफ्ना प्रतिबद्धता पत्र र घोषणापत्र देखाउँदै उम्मेद्वारले मत मागिरहेका छन्। तर नेताहरूले पटक पटक झुटा आश्वासन दिएको भन्दै सार्वजनिक स्थलमै उनीहरूमाथि भौतिक आक्रमण हुन थालेको छ।
मङ्सिर 4मा हुने आम चुनावको मिति नजिकिएसँगै विभिन्न राजनीतिक दलहरूले चुनाव प्रचार प्रसारलाई तीव्र पारेका छन्। चुनावी प्रचार प्रसारमा शीर्ष नेताहरू सार्वजनिक कार्यक्रममा आफ्ना घोषणापत्र र प्रतिबद्धता पत्रबारे प्रवचन दिइरहेका छन्। तर चुनावको मिति नजिकिँदै गर्दा दलका शीर्ष नेताहरूमाथि आक्रमणको प्रयास हुन थालेको छ। केही दिन अघि सुर्खेतको चुनावी सभा सम्बोधन गर्न गएका माओवादी अध्यक्ष प्रचण्डमाथि जुत्ता प्रहारको प्रयास भयो, तर उनको सचिवालयले भने जुत्ता प्रहार नभएको स्पष्टीकरण दिइसकेको छ।
यता चुनावी प्रचारकै क्रममा रहेका बेला नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ालाई मंगलबार दिउँसो मकवानपुर मनोहरी गाउँपालिका 4 मसिनेमा भएको चुनावी कार्यक्रममा गाडीबाट ओर्लिने क्रममा पुरुषोत्तम खड्काले हातपात गरे। त्यस्तै चुनावी सभा सम्बोधन गर्न सुदूरपश्चिम पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत प्रश्नको ओहिरो लाग्यो। यी घटनाले नेताहरूप्रति जनताको वितृष्णा बढेको देखाएको छ। आखिर किन नेताहरूप्रति जनताको वितृष्णा बढिरहेको छ? गठबन्धनका शीर्ष नेता तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार चुनावी देश दौडामा सुर्खेत पुगे। सुर्खेतको चिङ्गाड गाउँपालिकाको मटेलामा आयोजित कार्यक्रमपछि एक युवाले प्रचण्डलाई जुत्ता प्रहार गरेका हुन्। तर यो घटना भने हल्ला मात्रै भएको प्रचण्डको सचिवालयले स्पष्ट पारेको छ। त्यसो त प्रचण्डलाई यसअघि राष्ट्रिय सभामा भएको कार्यक्रममा जुम्लाका रतन तिरुवाले वर्ग सङ्घर्षको भाषण गरेको भन्दै जुत्ता प्रहार गरेका थिए। आखिर किन पटक पटक प्रचण्डमाथि जुत्ता प्रहार भइरहेको छ त? नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोला अहिलेको व्यवस्थाको परिमाण भएको बताउँछन्।
आज प्रचण्डले आएन, भोलि अर्कालाई हाल्ला, अर्कालाई हाल्ला, किनभने यो अराजकतावाद छ नि, त्यहाँ अनिश्चितता छ नि, कसैप्रति कुनै पनि नेताप्रति कसैको विश्वास छैन होइन, कसैले कसैलाई चाहिँ के छ नि, जो जनताले त बुझ्या हुन्छ नि, अब जसलाई गर्दै त्यो यो त चलि बेला पहिले पनि त हान्थे नि त।
के भने यो जुत्ता सुत्ता हानेको ठिकै लागेको छ तपाईँलाई कि मतलब?
ठिक बेठिकको कुरा होइन, यो प्रवृत्तिको कुरा, यो व्यवस्थाले निम्त्याएको चाहिँ के छ नि अवस्था हो यो चाहिँ होइन, यो राम्रो चाहिँ हो, निम्त्याउने नै यस्तै हो, यसले चाहिँ निम्त्याउने भनेको यस्तै हो।
ए यसले निम्त्याउने नै यस्तै हो
यो चाहिँ के छ भने व्यवस्थाको समस्या हो, यो व्यक्तिको जनताको समस्या पनि होइन, व्यक्तिको समस्या पनि होइन, यो व्यवस्थाको समस्या हो।
व्यक्ति। तपाईँ
नागरिक स्तरबाट जुत्ता प्रहार हुने नेताहरूमा यी मात्रै नभएर लामै लिस्ट छ। यिनका अलावा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका नेता झक्कु सुवेदी, पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, पूर्व अर्थमन्त्री रामशरण महतमाथि समेत यस्ता प्रहार भएका थिए। अवसर पाउँदा पनि नागरिकका लागि केही गर्न नसकेकै आधारमा नागरिकले नेताहरूलाई सबक सिकाउन थालेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ।
आम जनताले पत्याउन छाडिसके र यिनको घोषणापत्र पढ्ने हो भने हरेक नेपालीलाई चन्द्रमामा एक एक कित्ता जग्गा दिनु बाहेक बाँकी सबै कुरा यिनले गरिसके। मैले पटक पटक भन्छु कि घोषणापत्रलाई कानुनी दायराभित्र ल्याउनुपर्छ। जनता ठग्नु पाइँदैन, जनता झुक्याउनु पाउँदैन।
कानुनी दायरा भनेको मतलब?
त्यो भनेको के हो भने कुनै पार्टीले घोषणापत्र सार्वजनिक गर्दा जुन समय सीमाभित्र म यो काम गर्छु भनेको छ, उनले त्यो समय सीमाभित्र त्यो काम गरेन भने त्यो पार्टीलाई कारवाही गर्ने, दण्डित गर्ने, त्यसलाई निर्वाचन आयोगबाट हुन्छ कि कानुनी दायराबाट हुन्छ, त्यसलाई सजाय दिनुपर्छ।
ए बकमफुसे कुरा लेखेर मानिसलाई यतिकै रमिता गरेर झुक्क्याउनु पाइँदैन।
हुँदैन। जनता झुक्याउनु राजनीति होइन, जनता ठग्नु राजनीति होइन।
जनताका नेताहरू हौँ भन्नेहरूमाथि नै तिनै जनताको आक्रोश देखिँदा उनीहरूलाई साँच्ची नै दबाब पुग्ने कतिपयको विश्लेषण छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचनमा यसपटक नवलपरासी 1मा रोचक प्रतिस्पर्धा हुँदैछ। यो निर्वाचन क्षेत्रका पुराना खेलाडी मानिएका हृदय त्रिपाठीलाई टक्कर दिन कांग्रेसले गठबन्धनका तर्फबाट केन्द्रीय सदस्य विनोद चौधरीलाई मैदानमा उतारेपछि प्रतिस्पर्धा रोचक हुन लागेको हो।
प्रतिनिधि सभातर्फ दुई निर्वाचन क्षेत्र रहेको नवलपरासी एकमा धेरैको ध्यान आकृष्ट भएको छ। सत्ता गठबन्धनबाट अरबपतिको सूचीमा रहेका विनोद कुमार चौधरी र जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको मुख्य प्रतिस्पर्धा हुने भएसँगै यो निर्वाचन क्षेत्रमा धेरैको ध्यान आकृष्ट भएको हो। यस क्षेत्रमा त्रिपाठीलाई एमालेको समर्थन छ। त्रिपाठी 2074को निर्वाचनमा एमालेको चुनाव चिन्ह लिएर यसै निर्वाचन क्षेत्रबाट विजयी बनेका नेता हुन्। साथै यस क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भेषराज ढकाल, नेपाल मजदुर किसान पार्टीबाट कृष्ण गोविन्द खाइजू, जनमत पार्टीबाट गुलाब प्रसाद चौधरी, मौलिक जरोकिलो पार्टीबाट गोपाल पोखरेल, नागरिक उन्मुक्ति पार्टीबाट गङ्गाराम चौधरी, नेपाल लोकतान्त्रिक पार्टीबाट धर्म चौधरी, राष्ट्रिय जनमुक्ति पार्टीबाट हफिजुल्लाह अन्सारी, बहुजन शक्ति पार्टीबाट काशीलाल चमार र राष्ट्रिय स्वतन्त्र पार्टीबाट महेन्द्र सेन लगायतका अन्य 7 जना स्वतन्त्रहरू चुनावी मैदानमा छन्। यसअघि 2074को चुनावमा सूर्य चिन्ह लिएर जितेका त्रिपाठीलाई अहिले चुनाव जित्न त्यति सजिलो छैन।
विनोद चौधरी 2064को संविधान सभा निर्वाचनमा एमालेबाट र 2074मा काङ्ग्रेसबाट समानुपातिक सांसद थिए। हाल उनी काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका छन्। साथै उनी पहिलो पटक प्रत्यक्षतर्फको चुनावी अनुभव बटुल्दै मैदानमा उत्रिएका छन्। चुनावी मैदानमा रहेका चौधरीले विकास र परिवर्तन आफ्नो एक मात्रै लक्ष्य रहेको बताउँदै आएका छन्। वर्षौंदेखि विकासको पर्खाइमा रहेका नागरिकलाई अब वास्तविक विकासको अनुभूति गराउने प्रतिबद्धता चौधरीको छ।
भन्दा अगाडि पनि परिवर्तनहरू भए, तर त्यो परिवर्तनले हामीले खोजेको परिवर्तन दिन सकेन। यो क्षेत्रले धेरैचोटि यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति त पठायो, तर त्यसले यो क्षेत्रका लागि खासै केही गर्न सकेन। पटक पटक यो क्षेत्रलाई प्रतिनिधित्व गरे, मन्त्री बने, तर जनता अहिले पनि ठगिएका छन्, जनता अहिले पनि उपेक्षित छन्। जनताका साना साना समस्याहरूको समेत सम्बोधन हुन सकेको छैन।
अर्कोतर्फ एमालेको साथ पाएका त्रिपाठीले आफूले अघिल्लो कार्यकालमा सुरु गरेका योजनाहरू पूरा गर्न र नयाँ योजनाका साथै जनताका आवश्यकता पूरा गर्न आफ्नो उम्मेदवारी रहेको बताएका छन्। साथै उनले यो प्रतिस्पर्धालाई धनाढ्य व्यक्ति र राजनीतिक व्यक्तिबीचको लडाईँ भएको बताउँदै आएका छन्।
चुनाव भी हमारा अंतिम है। अभी हम अंतिम चुनाव में हम सहयोग मांगे आयल बानी, हम भिक्षा मांगे आयल बानी। केकर खातिर तो होश नेपाल के सबसे धनी आदमी का पराजित करे के बाटे, ओकर खातिर हम भिक्षा मांगे आयल बानी। एक बेर उ पराजय नहीं हुई है कि जैसे अर्थतंत्र बिचौलिया खाते में पहुंच गई बाटे, उसे राजनीति भी बिचौलिया खाते में पहुंच जाई। राजनीतिक कर्मी अब राजनीति नहीं कर पाई है, ये अवस्था देश में आ जाए। आज यदि विनोद चौधरी खुदा न खास्ता यदि उनके झंडा गड़ी गई तो 20 ठो विनोद चौधरी देश में पैदा हो जाई है और वह जो उनका चुनाव लड़ी है वो सीख लिए कुल कौन तरीका से जीतल जाला।
गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम अनुसार त्रिपाठीको दलको उपस्थिति न्यून छ, तर एमालेको तालमेलले त्रिपाठीले सत्ता गठबन्धनसँग कडा प्रतिस्पर्धा गर्ने देखिन्छ। यहाँ काङ्ग्रेसका वडा अध्यक्षले पाएको मत 34,050 छ भने सत्ता गठबन्धनका वडा अध्यक्षले पाएको कुल मत जोड्दा 41,711 हुन आउँछ। त्यस्तै एमाले 26,750 मत प्राप्त गरेको छ भने हृदय त्रिपाठीको पार्टीसहित समर्थन गर्ने पार्टीहरूको कुल मत जोड्दा 32,364 हुन आउँछ। यसो त 2074को चुनावलाई फर्केर हेर्दा सूर्य चिन्हबाट चुनाव लड्दा त्रिपाठीले नेपाली काङ्ग्रेसलाई 5,001 मतले पराजित गर्दै विजयी भएका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
सरकारले मंगिर 4 गते हुने प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि चारवटै सुरक्षा संयन्त्र परिचालन गरेको छ। केन्द्रीय सुरक्षा समितिबाट पारित एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार चारवटै सुरक्षा अंगका सुरक्षाकर्मी परिचालन गरिएको हो। त्यसमा म्यादी प्रहरी समेत रहेका छन्। तिनै म्यादी प्रहरीले कस्तो सुविधा पाइरहेका छन् त?
यसअघिको स्थानीय तह निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। आसन्न चुनावका लागि समेत 1 लाख बढी म्यादी प्रहरी भर्ना गरिएको छ। उनीहरूका लागि कुल 5 अर्ब 86 करोड 49 लाख 50 हजार रकम विनियोजन भएको छ। कुल 40 दिनका लागि तलब, रासन, पोसाक लगायत सबै भत्तासहित जोडेर झन्डै 50,000 हाराहारी तलब प्राप्त गर्नेछन्। यसपटक दुर्गममा खटिनेका लागि केही सेवा सुविधा थप गरिएको छ।
म्यादी प्रहरीले पाउने भनेको चाहिँ 40 दिनको तलब हो, जसमा 34,760 रुपियाँ छ। त्यस्तै रासनको 7200 अनि पोसाकको 6,000 र हिमाली भेगमा चाहिँ 1,000 जो एक्स्ट्रा चाहिँ ज्याकेटको लागि पाउनुहुन्छ भने त्यसपछि अनि खाजा भत्ता गरेर 4 दिनको 1,200 पाउनुहुन्छ। यसरी समग्रमा भन्ने भने टोटल 50,160 रुपियाँ चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ रकमको।
म्यादी प्रहरीले प्रहरी जवान सरहको सुविधा प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। सबै हिसाब गर्दा उनीहरूले 40 दिनका लागि कम्तीमा 49,260 तलब प्राप्त गर्नेछन्। हिमाली तथा दुर्गममा खटिनेहरूका लागि भने 50,000 नाग्नेछ। म्यादी प्रहरीहरूले भने आफूहरूलाई खान बस्न राम्रो सुविधा भएको बताएका छन्। चुनावमा खटिन पाउँदा उनीहरू खुसी समेत देखिन्छन्।
सेवा सुविधा राम्रै छ, राम्रै भनौँ न। अहिले यहाँ चाहिँ खाना बस्न राम्रै छ। ड्युटी हेरी हेरी हुन्छ, बिहान डे ड्युटी नि हुन्छ, नाइट ड्युटी पनि पर्न सक्छ। 6-7 घन्टा ड्युटी हुन्छ सबैतिर। सबै राम्रै छ।
अब यहाँ खान बस्नलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो छैन। अब ड्युटी नि त्यस्तो पेलेर भइरहेको छैन, ठिक ठिकै छ ड्युटी नि। अब अरू त अब
योपालि चाहिँ यहाँहरूलाई पोहोरको भन्दा यसपालि चाहिँ के भत्ताहरू ठिक छ, राम्रो छ?
खै म भुपू चाहिँ होइन, भर्खर नयाँ हो, त्यो भत्ताको त्यो चाहिँ थाहा भएन मलाई।
म्यादी प्रहरीले तलब मात्रै 34,760 प्राप्त गर्नेछन्। त्यसका अलावा रासन बापत 7,200 पाउनेछन्। तर दुर्गममा खटिनेका लागि त्यहाँको रासन बराबरकै प्राप्त गर्ने हुँदा केही थपिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार हिमाली जिल्लामा 15,000 म्यादी प्रहरी खटाइनेछ। यस्तै आवत जावत भाडा खर्च 1,000, खाजा खर्च 4 दिनको प्रतिदिन 300 का दरले पाउनेछन्। यो खर्च भने चुनावमा खटिने सबै प्रहरीले पाउनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नयाँ क्रान्तिको तयारीका लागि मंगिर 4 गतेको निर्वाचन बहिष्कार गरेको बताउनु भएको छ। काठमाडौँ स्थित शान्ति बाटिकामा आज आयोजित निर्वाचन बहिष्कार सभामा महासचिव वैद्यले नयाँ क्रान्तिको तयारीका लागि निर्वाचन बहिष्कार गरेको बताउनु भएको हो। उहाँले विद्यमान राज्य व्यवस्था अन्त्य गर्दै जनवादी राज्य सत्ता र वैज्ञानिक समाजवाद ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले नयाँ क्रान्तिको तयारी गर्न क्रान्तिकारी कम्युनिस्ट एकताबद्ध हुनुपर्ने तर्क समेत गर्नुभयो।
सत्ताका विरुद्ध, संघीय व्यवस्थाका विरुद्ध र यी दलहरूले जुन विचारधाराको कुरा गर्छ त्यसका विरुद्ध सङ्घर्ष गर्दै नेपालमा नयाँ जनवादी राज्य सत्ता हुँदै वैज्ञानिक समाजवाद ल्याउन जरुरी छ। त्यहाँ नपुगिकन समस्याको हल हुनेवाला छैन भनेर। त्यस कारणले अर्को कुरा के हुनुहुन्छ भने क्रान्तिको तयारी गर्नु। अब हामीले क्रान्तिको तयारी, नयाँ क्रान्तिको तयारी गर्नुपर्छ।
महासचिव वैद्यले राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका असफल भइसकेको बताउनुभयो। उहाँले शक्ति पृथकीकरणको सिद्धान्त भनिए पनि तीन अङ्गबीच शक्ति संघर्ष चलिरहेको बताउनुभयो। उहाँले जनताको मौलिक अधिकार खोसेर कुन प्रतिगमन विरुद्ध लड्ने भनी प्रश्न समेत गर्नुभयो।
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका असफल भइसकेका छन्। कार्यपालिकै कुरा गरौँ, 2/3 बहुमतको तक्कु लगाउने ओलीजी र प्रचण्डजीहरू होइन कहाँ गयो? आखिरमा संसद विघटन गर्नेतिर जानुभयो उहाँहरू। भन्दाखेरि कार्यपालिका एकदम विवादित, गठबन्धनका गठबन्धन होइन, एउटा पार्टीको सरकार बन्ने खालको स्थिति छैन भन्दाखेरि कार्यपालिका असफल छ।
कार्यक्रममा नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले मंगिर 4 गतेको निर्वाचन खारेज गरेर स्वाधीन संयुक्त सरकार बनाउनु पर्ने बताउनुभयो। उहाँले तत्काल संसदीय प्रणालीको अन्त्य गर्नुपर्ने बताउनुभयो।
चुनाव जित्न दलहरूका ठूला नेता र पहुँचवाला उम्मेद्वारले संविधान र कानून मिच्ने गरेको अधिवक्ताहरूले जनाएका छन्। चुनाव जित्नका लागि अपनाइएको गठबन्धन र तालमेलले मतदाताको रोजाइको उम्मेद्वारलाई मतदान गर्न नसकिने पनि उनीहरूको बुझाइ छ। साथै खर्चिलो निर्वाचन प्रणालीका कारण पैसावाला मात्रै प्रत्यक्ष राजनीतिमा संलग्न हुने अवस्था आएको अधिवक्ताहरू बताउँछन्। चुनाव जित्न दलहरूका ठूला नेता र पहुँचवाला उम्मेद्वारहरूले संविधान र कानून मिच्ने तथा त्यसमा निर्वाचन आयोग मौन रहने परिपाटीको विकास भएको छ। आयोगले कतिपय निर्णयहरू गर्दा दलका ठूला नेताहरूलाई हेरेर गर्ने गरेकै कारण उनीहरूमा थप मनोबल बढ्ने गरेको अधिवक्ताहरू बताउँछन्।
चुनाव जित्नकै लागि अपनाइने गठबन्धन र तालमेलले मतदाताको रोजाइको उम्मेद्वारहरूलाई मतदान गर्न नसकिने पनि उनीहरूको भनाइ छ। साथै समानुपातिक निर्वाचनको टिकट पैसा हुनेलाई मात्र दिने परिपाटीले यो निर्वाचन प्रणालीमाथि नै प्रश्न उठ्ने गरेको उनीहरूको विश्लेषण छ। स्वतन्त्र उम्मेद्वारहरू निर्वाचनमा होमिए पनि विकल्प दिन नसक्ने र लक्ष्यविहीन स्वतन्त्रहरू बढी भएमा लोकतन्त्र, निर्वाचन प्रणाली र स्थिरतालाई असर पर्ने अधिवक्ताहरू बताउँछन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले ठूला नेताहरूले निर्वाचन जित्नकै लागि पहिले नै म्याच फिक्सिङ गर्ने गरेको बताएका छन्। साथै उनले ठूला नेताहरूले निर्वाचन जित्न पहिले नै म्याच फिक्सिङ गरेको भन्दै गठबन्धन र तालमेलको नाममा मतदाताको रोजाइको उम्मेद्वारहरूलाई मतदान गर्न नसकिएको बताएका छन्। ठूला नेताहरूले कसलाई कहाँबाट जिताउने भन्ने पहिले नै पक्का भइसकेकाले नो not again जति भने पनि प्रभावकारी हुन नसक्ने उनको ठम्याइ छ। समानुपातिक निर्वाचन प्रणालीलाई नेता व्यवस्थापनका लागि मात्रै प्रयोग गरिएको त्रिपाठीको धारणा छ। साथै उनले निर्वाचन नजित्नेलाई थन्काउनका लागि मात्रै समानुपातिक निर्वाचन प्रणाली प्रयोग गरेको टिप्पणी समेत गरेका छन्।
यहाँ सुरुमा कुरा आयो कि एकचोटिले अवसर पाएको समानुपातिकमा पाउँदैन भनेको, तर खै त्यस्तो त पालना भएको देखिएन। पटक पटक एउटै मान्छे दोहोरिरहेको छ र त्यो के भयो भने त्यो एलिट्सहरूको लागि रिजर्भ, त्यो चाहिँ नेता व्यवस्थापनको लागि त्यो प्रयोग गरियो। जो कहीँ अब चुनावी जिताउन सकिँदैन, त्यो पनि त्यो मान्छेहरू पनि लोकतन्त्रको लागि लाइबिलिटी जस्तो छन् हाम्रो, तिनलाई कहाँ लगेर व्यवस्थापन गर्ने? त्यो डम्पिङ साइड हामीले पैसावाल एउटा त्यही दुईवटा चिज हो, एउटा चाहिँ केही यस्ता नेताहरूलाई व्यवस्थापन पनि गर्नु पर्यो र दाम पनि कमाउनु पर्यो, त्यसको लागि पनि यो चाहिँ प्रयोग गरियो।
त्यसैगरी अधिवक्ता ओमप्रकाश अर्यालले पार्टीभित्र उम्मेद्वार छनौट गर्दा प्राइमरी इलेक्सनको व्यवस्था हुनुपर्ने बताएका छन्। उनले दलहरूलाई प्राइमरी इलेक्सनका लागि निर्वाचन आयोगले निर्देशन नै दिनुपर्ने भन्दै यस्तो व्यवस्थाले संविधान र कानुन नमिचिने उल्लेख गरेका छन्। साथै निर्वाचन आयोग स्वतन्त्र हुन नसकेको अर्यालको आरोप छ।
प्राइमेरी इलेक्सन पार्टीभित्र उम्मेदवार छनौटको क्रममा त्यसलाई इन्ट्रोड्युस गर्ने र निर्वाचन आयोगले नै त्यसलाई चाहिँ एउटा निर्देशन नै दिने, किन भन्दा त्यो लोकतन्त्रको पक्षमा छ, त्यो कहीँ पनि त्यो कन्फ्लिक्ट हुँदैन, त्यसको संविधानसँग कानुनसँग कहीँ पनि कन्फ्लिक्ट हुँदैन। खालि केही मेजर्सहरू चाहिँ यो पनि विधानमा यो कुरा पनि राख्ने गर है तिमीले भन्यो भनेदेखि चाहिँ, र यो पालना गरेनौ भने तिमीलाई यो हुन्छ अथवा त्यो चाहिँ नेतृत्व नै दण्डित हुन्छ, पार्टीको नेतृत्व दण्डित हुन्छ भन्ने खालको कुराहरू गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ लागू पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
त्यस्तै अर्का अधिवक्ता मोहना अन्सारीले निर्वाचन आयोग पार्टीको छायाको रूपमा चलिरहेको बताएकी छन्। आयोगले खर्चको सीमा तोकेको भए पनि राजनीतिक दलहरूले धेरै खर्च गरिरहेको भए पनि नियन्त्रण गर्न नसकेको उनको भनाइ छ।
इलेक्सन अलिकति कस्ट इफेक्टिभ भएन, त्यसमा चाहिँ एउटा संवैधानिक आयोग निर्वाचन आयोगले कन्ट्रोल गर्नै सकेन। निर्वाचन आयोग चाहिँ कस्तो भइदियो भन्दाखेरि संवैधानिक आयोग हो, तर यसो हेर्दाखेरि स्याडो पार्टीको स्याडो ओभर स्याडोमा परिरहेको छ, त्यो पार्टीको स्याडोभित्र ऊ चलिरहेको छ भन्ने देखिन्छ। यो पछिल्लो इक्जाम्पलहरूले हामी धेरै देखिसकेका छौँ। उसको निर्णयहरू उसले फेर अब कुरौँ अलिक दिनपछि त्यो आफै आइहाल्छ रिजल्ट, इलेक्सन मोनिटरहरूले ल्याउँछन् नै त्यो कुरा होइन। कतिको फेयर इलेक्सन भयो, कतिको भनौँ अब त्यो कस्ट वाइज पनि आउँछ, कुराहरू निस्किन्छ।
अधिवक्ताहरूले निर्वाचनमा धेरै पैसा खर्च हुनुले भ्रष्टाचार हुँदैछ भन्ने इङ्गित गरेको भन्दै कम खर्चमा स्वच्छ र निष्पक्ष निर्वाचन हुनुपर्नेमा जोड समेत दिएका छन्। डोटी केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी 6 जनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। मंगलबार राति 2:12 खप्तड राष्ट्रिय निकुञ्ज केन्द्र बनाएर गएको भूकम्पले पूर्वी चौकी गाउँपालिका 3 को गौरा गाउँका 8 घर भत्किँदा 6 जनाको मृत्यु भएको हो। साथै डोटी र आसपासका जिल्लामा पनि भूकम्पले क्षति पुर्याएको छ।
डोटीमा भूकम्पले घर भत्किँदा 6 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। मंगलबार राति 2:12 6.6 रेक्टर स्केलको भूकम्प जाँदा उनीहरूको मृत्यु भएको हो। भूकम्पका कारण दर्जनौं घरहरू भत्किएका छन् भने पशु चौपायाहरूको पनि मृत्यु भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार डोटी स्थित खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्रमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। भूकम्प पश्चात 200 बढी पराकम्प गएको सुर्खेत स्थित भूकम्प मापन केन्द्रले जनाएको छ।
भूकम्पका कारण ज्यान गुमाउनेहरूमा पूर्वी चौकी गाउँपालिका 3 को गैरा गाउँकी भगवती देवी बोहरा, 7 वर्षीय छोरा हर्क बोहरा, 14 वर्षीय छोरी सीता बोहरा रहेका छन्। त्यस्तै सोही गाउँका प्रेम बोहरा र तुलसी बोहरा, धनसरी बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टले बताए। साथै घर भत्किएर पुरिएका बेपत्ता भएका दुईजनाको भने सकुशल उद्धार गरिएको छ। भूकम्पमा परी 5 जना घाइते भएका छन्। घाइते हुनेमा 45 वर्षीय महावीर बोहरा, 40 वर्षीय इन्नरी बोहरा, 45 वर्षीय विष्णादेवी बोहरा, 46 वर्षीय चनादेवी बोहरा र 11 वर्षीय धौली बोहरा रहेका छन्। उनीहरूको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी डोटी अस्पतालमा उपचार भइरहेको छ। भूकम्पले क्षति पुर्याएको डोटी र त्यस आसपासका जिल्लामा भएको क्षति र उद्धारका लागि बुधबार दिनभर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोली, स्थानीय सरकार लागेको जिल्ला प्रशासन कार्यालय डोटीले जनाएको छ। भूकम्पबाट कति क्षति भएको छ भन्ने एकिन विवरण प्राप्त हुन नसकेको र बिहिबारसम्ममा संकलन गरिसक्ने पनि प्रशासनको भनाइ छ। भूकम्पका कारण ठाउँ ठाउँमा पहिरो समेत गएको स्थानीयले बताएका छन्। त्यसअघि मंगलबार राति 9:07 दिपाइलमा केन्द्रबिन्दु बनाएर 5.7 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ।
अब पालो स्पोर्ट्स न्युजको। पाकिस्तानले अस्ट्रेलियामा जारी आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सिडनीमा आज भएको पहिलो सेमिफाइनलमा न्युजिल्यान्डलाई 7 विकेटले पराजित गर्दै पाकिस्तान उपाधि नजिक पुगेको हो। अब पाकिस्तानले उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। भारत र इङ्ल्यान्ड बीचको दोस्रो सेमिफाइनल बिहिबार हुनेछ। न्युजिल्यान्डले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 19 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानको जितमा मोहम्मद रिजवानले 57 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै कप्तान बाबर अजमले 53 रनको अर्धशतकीय इनिङ खेले। मोहम्मद हरिसले 30 रन जोड्दा शान महसुदले अभिजित 2 रन बनाए। न्युजिल्यान्डका टेस्ट बोल्डले 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 152 रन बनाएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन अहोरात्र खटिएको प्रमुख आयुक्तको भनाई, बिथोल्ने सपना नदेख्न चेतावनी। उम्मेद्वार मत माग्न व्यस्त रहँदा मतदातामा देखिएन खासै उत्साह, पटक पटक जिताएर पठाउँदा पनि काम नगरेको प्रतिक्रिया। नवलपरासी क्षेत्र नम्बर 1 को चुनावी रौनक प्रतिस्पर्धात्मक हुने अनुमान, राजनीतिका माहिर खेलाडी त्रिपाठी र अरबपति चौधरी बीच प्रतिस्पर्धा। नयाँ क्रान्तिका लागि चुनाव बहिष्कार गरेको मोहन वैद्यको प्रतिक्रिया, राज्यका सबै अङ्ग निकम्मा भइसकेको उल्लेख। र पाकिस्तान आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, सेमिफाइनलमा न्युजिल्यान्ड पराजित।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।